मावि छ यतापट्टि हाई स्कुल, यहाँका नानीहरू पढ्न आउँदाखेरि पनि कष्ट। गत साल आजभन्दा 2 वर्ष अगाडि नानीहरू विद्यालय पढेर फर्किने क्रममा ठुलै बाढी आइरहेको माई खोलामा चाहिँ तर्ने क्रममा 11 वर्षको एकजना बालिका, एकजना 13 वर्षको र एकजना 14 वर्षको बालिका त्यो चाहिँ माई खोलाले बगाएर देहान्त भयो। हो, त्यस्तो पीडा छ। त्यो पीडा भएको हुनाले गर्दाखेरि यो वार्ड नम्बर 1 का जनताको लागि यो पुलले अत्यन्तै सुगमता दिन्छ। अस्ति जस्तो मात्रै लाग्छ उहाँहरू आउनु हुँदाखेरि यहाँनिर ठाउँहरू देखाइदिएको, अब कहाँ बस्ने कसरी मिलाउने भनेर भर्खरै जस्तो मात्रै लाग्छ। तर अब सम्झौता चाहिँ उहाँहरूको 77 सालको असार 22 गते भएको रहेछ। उहाँहरू आउनु हुँदाखेरि भर्खर जस्तो लाग्छ, उहाँहरूले सक्नुहुन्न कि यो समयमा भन्ने हामीलाई लागेको थियो। तर उहाँहरूले यति द्रुत गतिमा काम गर्नुभयो, यति द्रुत गतिमा काम गर्नुभयो, उहाँहरूको सामान यो खोलाले पनि बगाएर लग्यो। त्यति मात्र होइन, उहाँहरूले भन्नुभएको छैन तर म सुनिरहेको छु, यहाँ चोरी पनि भयो, सामान चोरी पनि भएको पनि हामीले सुन्यौँ। त्यति गर्दाखेरि त्यो हरेक आफ्ना सामान खोलाले बगाउँदा, आफ्नो सामान चोरी हुँदा पनि यो यति रफ्तारमा उहाँहरूले काम गर्नुभयो। यो थानी निर्माण सेवा लगायत अब हामी चाहिँ मैले बुझेसम्म हाम्रो लोकबहादुर बस्नेत सर मार्फत म त्यो थानी निर्माण सेवालाई माई नगरपालिकाको तर्फबाट यो समयभन्दा अगाडि पुल निर्माण सम्पन्न गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म निर्माण व्यवसायी लोकबहादुर बस्नेत। हामीले यो माई नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 र 1 लाई जोड्ने बिहिबारे घन्टे मल्टी स्पान झोलुङ्गे पुल चाहिँ 2077 साल असार 22 गते हामीले सस्पेन्सन ब्रिज डिभिजन अन्तर्गत सम्झौता गरेको थियौँ र त्यो सम्झौता गर्दाखेरि हामीले यो पुललाई 2079 साल साउन असार 2 गते सक्छौँ भनेर 7 करोड 43 लाखमा हामीले बोल कबुल गरी ठेक्का लिएको हो। र हामीले यो ठेक्का लिँदाखेरि त्यो समयमा बर्खाको सिजन भएकोले हामीले एग्रिमेन्ट गर्ने लगत्तै हामीले काम सुरु गर्न सकेनौँ र त्यो बर्खा सकिने बित्तिकै हामीले 77 सालको मङ्सिरमा आएर हामीले यसको सिभिल यो फाउन्डेसनको काम सुरु गरेको थियौँ। र हामीले फाउन्डेसनको काम सुरु गर्दाखेरि यहाँ विभिन्न केही समस्याहरू भइरहेको अवस्थामा यहाँ आयौँ। हामीले पालिकाका मेयर साहबहरूसँग समन्वय गऱ्यौँ, वडा अध्यक्षसँग समन्वय गऱ्यौँ, यहाँका स्थानीय जनताहरूको साथ सहयोग र उहाँहरूको सल्लाहले हामीले यो काम अगाडि बढाएका थियौँ। र हामीले यो पुल करिब करिब आजभन्दा 2 महिना 3 महिना अगाडि नै सक्ने लक्ष्य राखेर हिँडे पनि जसरी यो कार्तिकमा एउटा बेमौसमी बाढी आयो, त्यसले गर्दाखेरि पनि हामीलाई 2 महिना जस्तो पछाडि पार्यो। त्यसले यहाँका विभिन्न यसमा लाग्ने फलामहरू पनि बगाएर क्षति पुर्याएको अवस्था थियो। त्यो क्षति पुर्याए पनि हामीले जो इन्टरटेकसँग हामीले यो फेब्रिकेट गर्छौँ फलामको सामानहरू, उहाँलाई रिक्वेस्ट गरेर हाम्रो पुल रोकिएको छ, अलिक चाँडो सक्नु छ, हामीले म्यादमै सम्पन्न गर्ने लक्ष्य राखेका छौँ भनेर उसलाई रिक्वेस्ट गरेर रातारात दिनरात गरेर यो सामान फेरि बनाउन लायौँ र फेरि पुनः यो सामान यहाँ झारेर यसको निर्माण कार्यलाई हामीले द्रुत गतिमा अगाडि बढायौँ। र त्यो गर्दै जाँदाखेरि हाम्रो जुन लक्ष्य थियो त्यो लक्ष्यभन्दा हाम्रो कम्पनीको लक्ष्य योभन्दा 2 महिना अगाडि नै सक्नु थियो, तर सरकारले दिएको म्यादभन्दा हामीले 6 महिना अगाडि सके तापनि हाम्रो कम्पनीको लक्ष्य योभन्दा 2 महिना अगाडि नै सम्पन्न गर्नु थियो। बिचमा विभिन्न अवरोधहरू आए पनि, बाधा आए पनि हाम्रो कम्पनीको तर्फबाट हामीले सक्ने सम्पूर्ण प्रयास गरेर आज नेपालकै दोस्रो लामो पुल जुन निर्मित भएको छ, निर्मित भएको नेपालकै दोस्रो लामो पुल समयभन्दा 6 महिना अगाडि यहाँ सिद्ध्याउन पाउँदा वास्तवमा आफूलाई पनि एउटा गौरव महसुस भएको छ। र यो पुल सम्पन्न गर्नको लागि मलाई साथ दिनुहुने माई नगरपालिकाको सम्पूर्ण टिम, साथै मलाई यो जुन मसँग बसेर काम गर्ने मेरा वर्करहरू, लेबरहरू, साथै अरू अन्य बाहिरी पक्षहरू, यहाँका स्थानीय जनताहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै विकास निर्माणको कार्यमा स्थानीय सरकारको चासो, जनताहरूको चासो भइरह्यो भने पक्कै पनि निर्माणका कामहरू गर्दाखेरि अवरोध नआउने हो भने सम्पूर्ण कामहरू समयमै सकिन्छ भन्ने एउटा उदाहरण पनि यो पुल बनेको अवस्था भएको छ। र यो पुलले जसरी यहाँका स्थानीय उपभोक्ताहरू लाभान्वित भएका छन् र उहाँहरूलाई हामीले यसरी समयमा पुल दिन पाउँदा वास्तवमै हाम्रो कम्पनी थानी निर्माण सेवा आफैमा एउटा गर्व गर्ने ठाउँ बनेको छ। र हामीले अब आउने दिनमा पनि यसलाई नै साथमा लिएर यही अठोट अगाडि राखेर अरू विकासका कामहरू पनि यसै गरी समयमा सम्पन्न गर्नेछौँ भन्ने विश्वास दिन चाहन्छु।
समग्रमा हाम्रो इलाम जिल्लाको माई नगरपालिका, त्यहीमाथि पनि साबिक महमाई हाल माई नगरपालिकाको 6 र हाल माई नगरपालिका वडा नम्बर 1 आपसमा चाहिँ एकदमै नजिक सम्बन्ध भएको चाहिँ वडाहरू हुन्। त्यसो भएकोले गर्दाखेरि हाम्रो यहाँ सबै हिसाबले चाहिँ नि 1 नम्बर र 6 नम्बरको चाहिँ नजिक सम्बन्ध र हरेक क्रियाकलाप चाहिँ एकै ठाउँ बसेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ हामीलाई महमाई नगरपालिका ६ नम्बर वडा र 7 के अरे १ नम्बर वडा जान आउनको लागि थुप्रै असहजताहरू थिए। आज यो पुल सम्पन्नसँगै यी असहजताहरू बिस्तारै हटेर गएको भन्ने यहाँको नागरिकहरूको बुझाइ छ।
पहिला चाहिँ कतिको समस्या त तपाईँहरूलाई?
पहिले यो पुल निर्माण नभइन्जेलसम्म त यहाँलाई हामीलाई सबै हिसाबले असहज थियो। यहाँ चाहिँ स्वास्थ्य उपचार, शैक्षिक लगायतका अनेक समस्याहरूका कारणले आवत जावत गर्नु पर्थ्यो। त्यो बेला अत्यन्तै असहज भएको हामीले अनुभव छ, हाम्रो अनुभव छ। अहिले चाहिँ यो पुल सम्पन्न पछाडि धेरै सहज भएको हामीले महसुस गरेका छौँ।
नमस्कार, मेरो नाम रामद्वारी यादव, घर चाहिँ सिरहा, म यहाँको शिक्षक भगवती मावि। योभन्दा अगाडि यहाँका विद्यार्थीहरूलाई जान एकदम असहज थियो, खोला तर्नको लागि एकदम अप्ठ्यारो। तर यो पुल भएकोले अब यस्ता किसिमको समस्याहरू आउँदैनन्। अब खास गरेर बाढीको बेलामा, अब वर्षाको बेलामा एकदम अप्ठ्यारो हुन्थ्यो। अब शिक्षकहरूले पनि अब जसले पनि गर्दा यो खोलाले गर्दा विद्यार्थी नआउने, अब एकदम असहजता थियो पहिला। तर यो पुल भएपछि अब सहजताको महसुस भएको छ। तर टाइममै तयार हुँदाखेरि अझ सबै यहाँका जनताहरू र हामी एकदम खुसी छौँ।
बालबालिकाहरूलाई यहाँ उच्च मावि पढ्नका लागि त धेरै कठिन थियो, किनभने उनीहरू कतिपय त हाम्रा बालबच्चाहरू दुई तिनजना यो माई खोलाले बगाएर पनि मृत्यु भयो होइन। र अरू कुरा जस्तो यहाँबाट चाहिँ हाम्रो इलाम जानलाई, सदरमुकाम जानलाई यो पुलले चाहिँ धेरै हामीलाई सर्टकटमा चाहिँ हाम्रो यात्रा पनि छोटो बनाएको छ। र बजारको लागि जस्तोहरू चाहिँ किनेर आफूले उपभोग गर्ने वस्तुहरू लानलाई पनि सहज भएको छ। विद्यालय पठन पाठन गर्नको लागि उच्च माविसम्म पढ्नका लागि आउनलाई पनि धेरै सुविधा पुगेको छ। यो यसको धेरै मूल्य छ भन्नुपर्छ मैले भन्दाखेरि चाहिँ यसले हामीलाई धेरै सुविधा दिएको छ। होइन, उहाँहरूले यो जे काम गर्नुभयो आफूले आफ्नो आफ्नो दक्षता उहाँहरूले देखाउनु भयो। जति सम्झौताभन्दा अगाडि नै, समयभन्दा अगाडि सक्नु उहाँहरूलाई त म लगायत हाम्रो।
पुल भएपछि त हामीलाई थुप्रै कुराको सुविधा भइगयो नि। अब पारिवारिक गर्न, घाँसपात गर्न समेत पनि बाख्रा।
अहिले चाहिँ अब यो थानी हिमशिखर जे छ नि, उसले चाहिँ अहिले हाम्रो समयभन्दा 5 महिना भनौँ न, अहिलेको मितिमा 5 महिना अगाडि नै लगभग सम्पन्न गर्ने अवस्थामा आइपुगेको छ होइन। अरू अरू कन्ट्र्याक्टरहरू अब टाइम थपेर पनि नसक्ने, उहाँले चाहिँ जे होस् उहाँको अहिलेको अवस्था हेर्दा अफिसमा पनि काम गर्ने जुन तौर तरिका छ त्यसले चाहिँ राम्रै प्रगति गरेको जस्तो देखिन्छ होइन। किनभने अहिले उहाँको टाइमभन्दा 5 महिना अगाडि लगभग सक्ने अवस्थामा छ। हल्का अलिअलि देखिएकाहरू चाहिँ मेन्टेनेन्स गर्ने उसमा छ होइन, सच्याउने उसमा छ। अब यो लगभग सिद्धिने अवस्थामै हो भन्दा पनि फरक नपर्ला।
महमाई नगरपालिका १मा चाहिँ ठुलो विद्यालय हाई स्कुल नभएकोले गर्दाखेरि विद्यार्थी भाइबहिनीहरू चाहिँ ६ नम्बर वडा तर्नुपर्ने बाध्यता थियो। बर्खाको समयमा एकदमै ज्यान जोखिममा राखेर चाहिँ विद्यार्थी भाइबहिनीहरू पहिला त्यसरी तर्ने गरेका थिए। अघिल्लो साल 2074 सालमा 3जना विद्यार्थीहरू पनि यो खोला तर्ने क्रममा बगेर बेपत्ता भएका थिए। अब यो खालको समस्याहरू चाहिँ यो पुलले समाधान गरेको छ।
यो अहिले पहिलेको हामी पुल नहुँदाखेरि यहाँनिर हामी ज्यान जोखिममा लाएर खोला तार्नुपर्ने हुन्थ्यो, आफू तर्नुपर्ने हुन्थ्यो। हरेक बालबालिकाहरूलाई स्कुल पढ्नको लागि पनि खोलामा तारेर उनीहरूको ज्यान जोखिममा राखेर हामीले वारिपारी गर्नुपर्ने हुन्थ्यो। अहिले यो पुल लागिसकिसकेपछि बालबालिकाहरू पनि पढ्नलाई सहज, पुलै पुल हिँडेर, अनि वृद्धहरू, अरू बच्चाहरू, बुढापाकाहरू पनि बजार अनि हस्पिटल जान पनि सजिलो, धेरै सजिलो भइरहेछ।
नमस्ते, म कल्पना राई, यहाँको स्थानीय नै हो। यो पुल समयभन्दा अगाडि नै यो बनिसकेर धेरै फाइदा भएको छ, धेरै हामीलाई एकदम खुसी लागिराखेको छ। किनभने हाम्रो यतादेखि आउने पनि हाम्रो बजार भनेको यहीँनिर छ, बिहिबारे भन्छ। यहाँ आउजाउ गर्न लगायत विद्यार्थीलाई आफ्नो पढाइ पुरा गर्नको लागि उच्च शिक्षा लिनको लागि आउनुपर्ने ठाउँ नै यतै भएकोले अब यो पुल बने पछाडि चाहिँ धेरै सहज भएको छ।
म चाहिँ अब यो सुरुदेखिकै म यो सस्पेन्सन ब्रिज डिभिजनमा सब इन्जिनियर रूपमा कार्यरत छु। सुरुदेखिकै मैले यसलाई चाहिँ तपाईँको लेआउटदेखि लिएर सुपरभिजनका कामहरू चाहिँ म आफ्नै प्रत्यक्ष नै संलग्न भएर गरेको छु।
त्यस कारण हामीले यो क्वालिटीको विषयमा पनि उहाँहरूलाई हामीले टेस्टहरू पनि लिइरहेछौँ। टेस्ट रिपोर्टहरूको आधार राखेर अनि उहाँहरूको कामलाई चाहिँ हामीले एक्सेप्टेन्स गर्छौँ। अहिले चाहिँ आएर चाहिँ हामीले फाइनल निरीक्षण गर्न आइयो। फाइनल निरीक्षण गर्दाखेरि हामीले चाहिँ तपाईँको यहाँ भएका अलिअलि चाहिँ करेक्सनहरू, त्रुटिहरू केही छन् भने पनि सच्याउने उहाँहरूलाई चाहिँ एउटा चाहिँ सुझावहरू दिएर गएका छौँ। उहाँहरूले त्यो सुझाव अनुसारका चाहिँ त्रुटिहरू चाहिँ सच्याउनुहुन्छ। सच्याएपछि बल्ल हामीले यसलाई चाहिँ फाइनली एक्सेप्टेन्स गर्छौँ। अनि फाइनली एक्सेप्टेन्स गरिसकेपछि अनि बल्ल उहाँको यो कामको मूल्याङ्कन भएर अनि त्यसपछि बल्ल बिलिङमा जान्छ। अनि त्यसपछि उहाँहरूले अब हामीले यहाँ स्थानीय यहाँको चाहिँ स्थानीय निकाय नगरपालिकालाई अथवा उसलाई चाहिँ हामीले चाहिँ ह्यान्डओभर गर्छौँ। ह्यान्डओभर गरिसकेपछि उहाँहरूले चाहिँ अब त्यसपछि त्यहाँ स्थानीयहरूलाई यहाँबाट आवाजावाज गर्न त्यसपछि अनि बल्ल मात्रै हामीले अनुमति दिन्छौँ। अनि त्यसपछि उहाँहरूले अब अरू उद्घाटनका कार्यक्रमहरू के हो उहाँहरूले नै यहाँ राजनीतिक रूपमा उहाँहरूले चाहिँ मिलाएर उहाँले गर्नुहुन्छ।
जस्तै अब
के हो भने तपाईँको अब उहाँले हामीले दिएको समय सीमाभन्दा पनि अगाडि नै 6 महिना अगाडि नै हामीलाई पुल ह्यान्डओभर हामीलाई चाहिँ भनौँ न फाइनलको लागि चाहिँ हामी चाहिँ तयारी छौँ भनेर फाइनलको लागि लिएर आउनुभयो। उहाँहरूले चाहिँ यस्तो यो कम्पनीले अहिले गरेका कामहरू यहाँ मात्रै होइन, अन्यत्र पनि उहाँहरूले चाहिँ अब निर्धारित समयभन्दा नै अगावै उहाँहरूले पुलहरू बुझाउनु भएको छ। यसको लागि चाहिँ हामीले निर्माण व्यवसायीलाई विशेष धन्यवाद नै दिन्छौँ। र अनि मैले भने नि।
पुल बन्नुभन्दा अगाडि चाहिँ होइन, हाम्रो यो गाडी आएर कति मान्छे बगाउँछ पनि। अनि यहाँ पारी जान यहाँ स्टुडेन्टहरू यहाँ कति पहिले नै हामी यतै पढेको हो नि त। अनि यता यहाँनिर गाडी आवत जावत गर्न साह्रै अप्ठ्यारो हुन्थ्यो। अनि यो पुल बनेपछि चाहिँ साह्रै नै सजिलो हुन्छ। अब मान्छेहरू बगाउँदैन पनि। अनि स्टुडेन्टलाई नि यताउता गर्न स्कुल जान स्कुल स्टुडेन्ट नै स्कुल टाइममै पुग्छन् अनि घर नै टाइममै काम नै गर्नु पाइन्छ घरको यति नै।
यहाँ कतिजनाले ज्यान गुमाइसकेका छन्?
यहाँनिर त्यस्तै खासै धेर त होइन, चार पाँचजनाले।
अब पुल बनेपछि।